दर्शकवृन्द नमस्कार। एचआर पौडेल अफिसियल युट्युब च्यानलको अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामीले भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। दर्शकवृन्द, के के भयो त, अब के के होला त, भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला। त दर्शकवृन्द, यति बेला भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रिसकेको छ। भुन्टीलाई नराम्रो आरोप लगाइरहेका छन् भूपेन्द्रले, किनकि भुन्टीको पेटमा रहेको बच्चा मेरो होइन, मेरो सम्पत्ति खानको लागि र मेरो नाम दिनको लागि आएकी हो भन्दै उनले नराम्रो आरोपहरू लगाए र उनले पनि म तिमीसँग बस्नु छैन, तिमीले मलाई सम्झेर सधैँभरि रोइराख्नु पर्नेछ, तिमी जस्तो नराम्रो मान्छेसँग म बस्न सक्दैन भन्दै भुन्टी पनि निस्केर गएको अवस्था छ भने त्यहाँ उनलाई सम्झाएका ती भुवनले पनि भुन्टी खराब छैनन्, भुन्टी बिना तिम्रो जीवन पनि अधुरो छ, तिमीलाई आजसम्म यहाँ ल्याउने पनि भुन्टी नै हुन् भन्दै गर्दा पनि उनको चेत खुलेको छैन, किनकि उनी अर्कै महिलासँग लागेको अवस्था छ, उनीसँग बिहे गर्छु, भुन्टीलाई डिभोर्स दिन्छु भनिरहेको अवस्था हामीले देखेका छौँ भुन्टी सिरियलको गत एपिसोडमा। भने अर्कोतिर दर्शकवृन्द, ती भुन्टीको सासू बालकुमारी र नन्द भूमिका भने सिक्री बेच्न गइरहेका थिए। त्यो सिक्री चाहिँ नक्कली परेको छ। उनकी जेठी बुहारीले दिएकी थिइन्, यानि कि भुवनकी श्रीमतीले, त्यो नक्कली परेको अवस्था छ यति बेला भने उनीहरू तनावमा परेका छन्, किनकि भूमिकाको बिहेको लागि सुन बेचेर पैसा ल्याउने र एकजना व्यक्ति बराबर 2 तोला सुन दिने भन्ने योजना थियो, त्यो पनि अब चकनाचुर हुने देखिएको छ भने अब भुन्टीको घरमै गएर थर्काएका भूपेन्द्रले ती भुन्टी कहाँबाट आउलिन् त? अब उनले ती व्यक्तिसँग लागिसकेपछि अब कसरी चाहिँ त्यहाँ प्रमाण देखाउलान्? उनलाई पनि देखेका छन् कि भुवनले ती महिलासँग होटलमा गएर बसेको कुराहरू सबै देखेको अवस्था छ। हात जोडेर रुँदै रुँदै ती भुन्टी आमाले हाम्री छोरीलाई दुःख नदिनुहोस् ज्वाइँ भनेर भन्दै गर्दा पनि किन बुझ्न सकेका थिएनन् त तिनले? त्यो कुरा किन माफ गर्न सकेनन् त? अब मैले कुनै पनि हालतमा माफ गर्न सक्दैन तपाईँको छोरीलाई, तिम्रो छोरीलाई यहीँ लिएर राखसम्म भनेका थिए र म अब सँगै बस्न सक्दैन, टोकलेलाई र भुन्टीलाई यहाँ मेरो घरमा पठाइनु भनी भनेका थिए। र उता ती टोकले गइपुग्दाखेरि टोकलेको रामधुलाई पनि भएको थियो र टोकलेले म छोड्दैन उसलाई, प्रमाण त उसले दिनु पर्यो, हामी खराब थिएन भन्दै उनी त्यहाँबाट निस्केर गएका थिए भने उता भूपेन्द्र पनि निस्केर गाडीमा गएका थिए। जब जाँदै गर्दा बाटोमा भूपेन्द्र गाडीमा थिए भने ती टोकले हिँड्दै थिए। हिँड्दै गर्दा उनले विगत सम्झेका थिए कि जहाँ भुन्टी र टोकले भेट भएका थिए, उनले जसरी त्यहाँ कपडा उठाइरहेका थिए त्यो सम्झेका थिए र भुन्टी र उनीहरू बीच जुन जसरी भेट भएको थियो त्यो कुराहरू सम्झेको अवस्था छ यति बेला ती टोकलेले। उनी त्यो सम्झिँदै रुँदै रुँदै हिँडिरहेका थिए भने भुन्टी कहाँ गई अहिले हामीले देख्न सकेनौँ दर्शकवृन्द। अब हामीले के भुन्टीलाई देखौँला या भुन्टी अर्कै अवस्थामा भेटिलिन्? सुकुमायाको इन्ट्री हुनुपर्ने पनि यही बेला हो, किनभने हरेक सुख दुःखमा भुन्टीलाई साथ दिनको लागि उनकी मितिनी आउने गर्छिन् र उता ती पूर्णिमाले पनि त्यति नराम्रो सोच्ने बानी उनको आफू अरू केटासँग हिँड्ने गर्नाले पनि त्यो सोचेको हुनसक्छ दर्शकवृन्द। अब हामीले के देखाउँला त आउँदो एपिसोडमा? हामीले पक्कै पनि भुन्टीले सुख पाएको त देख्दैनौँ आजै। उनीहरूले प्रमाण कसरी जुटाउलान् र टोकलेले हामी गलत छैनौँ भनेर कसरी पुष्टि गर्लान् त, त्यो थाहा पाउनको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्ते।